केही दिनदेखि अत्तालिएको मन अलिअलि शान्त भएको छ। कालो बादलमा पनि चाँदीको घेरा देखिन थालेको छ। अब त देश बन्छ कि क्या हो भन्ने आशा पनि पलाउन थालेको छ। प्रधानमन्त्री सुशीला कार्कीको अगाडि चुनौतीका थुप्रै चाङहरू छन्। त्यो पूरा गरेन भने फेरि आम युवामा नैसर्यता आउन सक्ने सम्भावना पनि त्यत्तिकै छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले के के गर्नुपर्छ भनेर 4-5 वटा महत्त्वपूर्ण बुँदा आज म तपाईलाई भन्नेछु। भिडियो सेयर गरिदिनु होला र उहाँले गर्न सक्नु भएन भने दबाब दिनका लागि पनि यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला जेनजीहरूले उठाएको माग भनेको देशबाट भ्रष्टाचारको अन्त्य हुनु पर्यो र त्यसको सुरुवात आजदेखि नै देखिनु पर्नेछ। प्रशासनमा, सरकारी निकायमा वा सरकारी निर्माण ठेक्कापट्टामा जुन खालको अनियमितता र भ्रष्टाचार भइरहेको छ त्यसको सुरुवात आजैदेखि देखिनुपर्छ, त्यो रोकिनुपर्छ। अनि जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छ, अकुत सम्पत्तिको छानबिन हुनुपर्छ। दोषी देखिए उनीहरूलाई कटघरामा उभ्याइनुपर्छ, जेल कोचिनुपर्छ अनि उनीहरूको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। र अर्को कुरा, यो सरकारको म्यान्डेट भनेको 6 महिनामा अर्थात् फागुन 21 2082, अङ्ग्रेजीमा भन्ने हो भने 2026 साल मार्च 5 तारिकमा आम निर्वाचन गर्नुपर्नेछ र देशलाई एउटा नयाँ प्रतिनिधि सभा दिनुपर्नेछ र त्यो प्रतिनिधि सभाले संविधान संशोधन गर्नुपर्नेछ अनि कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था पनि राख्नुपर्नेछ र यो सरकारले यो 6 महिनामा चुनाव गर्नुपर्नेछ। र अर्को चुनौती भनेको हिजो बेलुका चाहिँ प्रतिनिधि सभाको जुन विघटन भइसकेपछि केही ठूला दलहरूले र त्यसका केही नेताहरूले यो असंवैधानिक भयो, यसको हामी विरोध गर्छौँ भनेर भनिरहेको छ। खास गरी माओवादी पार्टीले र एमालेका केही नेताहरूले र काङ्ग्रेसका केही नेताहरूले पनि यो भनिरहनु भएको छ। त्यो उहाँहरूको फरक विचारलाई पनि मिलाएर सबै दल, सबै नेपाली नागरिक, सबै स्टेक होल्डरहरूको सहमतिमा, सर्वपक्षीय सहमतिमा आम निर्वाचन गर्नुपर्ने पनि सुशीला कार्कीको अगाडि एउटा चुनौतीको पहाड खडा भएको छ। यदि कसैले पनि विरोध गर्यो, मानेन र विद्रोह भयो भने चुनाव गराउन निकै अप्ठ्यारो पर्न सक्छ। हामी दलहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, यो एउटा सुनौलो अवसर आएको छ, तपाईँहरूले पनि साथ दिनुहोला यो महान कार्यमा। अर्को भनेको जेनजी प्रदर्शनका क्रममा थुप्रै जेनजीहरूले ज्यान गुमाउनु भएको छ, सयौं घाइते हुनुभएको छ। उनीहरूको परिवार र उनीहरूको मागलाई पनि न्यायपूर्ण तरिकाले सम्बोधन गर्दै उनीहरूलाई पनि यो बाटोमा सँगसँगै हिँडाउन र उनीहरूको भावना अनुसार काम गर्न पर्ने पनि देखिएको छ। त्यो पनि एउटा चुनौती।